हेलो साथीहरू, welcome back to my channel. म चाहिँ सृजना तामाङ। हेलो, हजुरलाई पनि स्वागत छ मेरो भ्लगमा।
हेलो, स्वागत छ।
हामी चाहिँ आज कता जाँदैछौँ थाहा छैन। अब हजुरहरूले चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कता जाँदैछौँ हामी भनेर। अनि हामीसँगै अन्तिमसम्म हेरेर हाम्रो भिडियोलाई चाहिँ साथ दिनु होला,
साथ दिनु होला र हामी सँगसँगै जाउँ।
घुम्न हिँड्नु जाउँ। हामी चाहिँ कति बजी हिँडेको अहिले?
7 बजे, 7:10।
7:10मा हिँडेको। हाम्रो स्किन चाहिँ यस्तो ग्लो गरेर होला, मलाई लाग्छ, किनभने माइक्रो निडलिङको अनि स्किन केयरको पो हो त नि, कहाँ यति पनि ग्लो गरेन भने त।
हो। अनि सानोतिनो हो त, 50-60 हजार पो हो त।
अनि एउटा सेसनमा नै होइन, तर यहाँ चाहिँ जे पनि महँगो क्या नि।
के भने जाने हो, कुद्ने हो?
नगर्दै लाइफले कुदाइरहेछ, जाऊ। यस्तो यस्तो लागि म कुद्छु, नेभर। अरूलाई चाहिँ फेरि कुदिरहनु।
यहीँबाट जान्छ होला नि होइन? अहिले चाहिँ के भन्छ,
मैले चाहिँ मेरो पर्फ्युम पाएँ,
पर्फ्युम पाएर खुसी हुनुहुन्छ उहाँ। तर काल
अब म चाहिँ अनबक्सिङ गर्छु, कालै होस् केही छैन। तर यहाँ मेडिक्युबको पनि के रहेछ नि यहाँ, क्लिन्जिङ ओइल
अँ कोरियन प्रडक्टहरू पनि छ है गाइज।
गाइज रे।
मैले अहिले युज गरिरहेको चाहिँ यो हो कि 101।
101।
अँ
मैले चाहिँ गरेको यो हो एउटा। मेरो त केही छैन।
अनि यो पनि युज गरेँ नि, ठिकै छ हौ। यो के ब्युटी के अरे, ब्युटी अफ जोन्सन, सेन्टेलाहरू पनि छ है।
ब्युटी।
सेन्टेला के भन्छ यसलाई?
मैले युज गर्ने चाहिँ यो हो एउटा, यो हो एउटा।
मैले युज गरेको 71 है। मैले चाहिँ यो महिनादेखि गरेको। सबै छ गाइज।
एउटा फोटो खिच्नु न।
फोटो उहाँलाई चाहिँ फोटो पनि चाहियो अरे होइन गाइज।
अँ, बिचमा
अनि म चाहिँ फोटो खिच्न गइदिइरहेको छु उहाँको।
कसरी गर्ने भन्नु त, एउटा पोज दिनु त।
एकछिन ल।
वाउ, उहाँ चाहिँ खोज्दै हुनुहुन्छ जता गए नि लिपस्टिक, अनि त्यसपछि लिप ग्लस। यस्तै छ उहाँको चाहिँ। ए उहाँको चाहिँ वाउ। म चाहिँ यहाँ मेरो पर्फ्युम पाएर खुसी छु। दिदी चाहिँ यहाँ खोज्दै हुनुहुन्छ आफ्नो। मेरो चाहिँ मैले ब्याग भारी भएर मेरो ब्याग चाहिँ दिदीलाई हस्तान्तरण गरेँ, अनि मैले चाहिँ दिदीको ब्याग लिँदैछु। जुसी बम, कुन चाहिँ कलर राम्रो छ दिदीलाई चुज गरिदिनु होला। दिदीको लिप्स चाहिँ यस्तो छ, देखाइदिनु। यसो गरौँ न चुप्पा। वाउ, म चाहिँ यति भए पुग्यो मलाई, अरू लिपस्टिक पनि चाहिएन, केही पनि चाहिएन। त्यो छ हाम्रो चाहिँ आजको मेरो दिदीको आउटफिट चाहिँ हेर्नु होला। ढ्यान ढ्यान घुम्दिनु न एकचोटि। पैसा गएको चाहिँ थाहा छैन, खुसी भयो। हामीलाई चाहिँ यारा लताफावाला यहाँ पनि भेटाएको थियौँ, तर पाएन, अफसोस।
यो
यो त मन परेन मलाई। हामी चाहिँ पर्फ्युमहरू ट्राई गरेर यस्तो मगमग बास्ना आउने गरेर हिँडिरहेको छौँ नि। बास अनि वा आफूलाई चाहिँ कस्तो राम्रो त्यो स्मेल आइरहेछ क्या।
हेर, यो टिन्ट भन्दा नि खतरा।
मलाई त्यो स्मेलहरूले अब एलर्जी भए पनि यो स्मेल त वाउ आइरह है, कति राम्रो, अझ अझ त्यस्तो राम्रो देखिरहेछ।
वा वाला फिलिङ्स आयो।
तर हाम्रो चाहिँ आज मुड अफ छ, त्यही भएर हामी अन गर्न गएको हो। खासमा बाहिर चाहिँ दुईजनाकै मुड एकैचोटि अफ भयो, अनि हामी चाहिँ बाहिर निस्केको। मेरो मुड चाहिँ लगभग अन भइसकेको छ, तर दिदीको चाहिँ अलिक हुन टाइम लाग्छ। त्यही भएर मैले मन्त्र फेरि यो दिदीको सबै कुरा निस्किजाओस् सुमन्तहरू छु।
छु छु, अब जान्छौ किन?
आजको मौसम चाहिँ यस्तो राम्रो छ, घाम लागेर। वाउ, हामी चाहिँ पसिनाले चाहिँ लुचुक्कै भइसक्यो, फेरि ब्ल्याक पनि भएछ, यहाँ पनि ब्ल्याक भएछ। फेरि नाकमा मात्र आएको छ।
छैन मलाई पसिना, तिमीलाई पसिना छ? त्यो बुढाले माया गरे नाकमा आउँछ अरे कि पसिना?
बुढाले माया गर्यो भने नि अल्छी भयो भने चाहिँ हो, बिहानभरि सुत्ने, दिउँसभरि सुत्ने। बरु बुढाले पनि लगेछ बरु।
खोइ हौ, हरियो बोल्दैन त
अरू यस्तो त्यस्तो मान्छे भए बरु लाँदैन थियो होला बरु।
बिचरा लै।
कहाँ जाने हो तपाईँको लक चेक गर्नलाई?
जाँदैन।
लक्की 7
त्यसमा एकचोटि 300 जितेको थिएँ, त्यहाँदेखि त छैन।
कतिको लक्की छ होला आज? साँच्चै के छैन?
लकको त भरै छोडिदिउँ अब त।
मान्छेहरू यसरी हिँड्छ, हामी चाहिँ यस्तो छ जिन्दगीमा। हामी झन् समातौँ न त हात। ल Yes,
छैन बोयफ्रेन्ड।
that's my girl.
तर यहाँ जितेन कि, एकचोटि जितेको थियो, त्यसपछि त
तर यस्तोमा चाहिँ जानु हुँदैन है साथीहरू। हामी पनि कहिले पनि गएको छैन, एकचोटि चाहिँ ट्राई गर्न गएको।
म त धेरै गइसकेँ, यो लाइनको सब गइसकेँ। ए गएको छैन म।
हामी यस्तो त जाँदैनौँ।
जाँदैनौँ, जाने मान्छे नै होइन हामी।
हामी एक दुईचोटि चाहिँ गएको छ, नगएको होइन। मैले एकचोटि जितेको छ, अनि त्यसपछि त्यो बेलामा दिदीले हार्नु भएको छ, अनि त्यसपछि दिदीले जित्नु भएको बेलामा चाहिँ मैले हारेको छु। तर धेरै पैसा होइन नि, धेरै पैसामा खेल्दैनौँ, टाइम पासको लागि मात्रै हो। नराम्रो नसोच्नु होला। जिब्रो पनि लड बढिन्छ, हडबडिन्छ, बोल्न नि आउँदैन, त्यो पनि छोडिन्न।
यस हो।
हामी चाहिँ आज चाहिँ पाकिस्तानी मार्केट जाँदैछौँ। पाकिस्तानी मार्केट चाहिँ कता छ अरे दिदी? कालिया बुकारेस्टमा। हामी चाहिँ अब इन्डियन नेपाली मसलाहरू चाहिन्छ नि त हामीलाई। अनि अब यहाँतिरको लोकल मार्केटहरूमा पाउँदैन। अनि हामी चाहिँ आज मसला रिस्टक गर्नलाई जाँदैछौँ, किनभने हाम्रो छुट्टी आउँदैछ, छुट्टीमा फेरि खाने हुँदैन। त्यही भएर हामी चाहिँ रिस्टक गर्न जाँदैछौँ आज।
रिस्टक त के हुनु, नभएको सामान त
होइन, नभएको भन्दा नि रिस्टकै हो नि त अब, किनभने हामीलाई छ नि त एक महिनामा पुग्ने त, तर अर्को एक महिना हाम्रो पैसा आउँदैन, काम नगरेपछि पैसा नि आउँदैन, जान्छ मात्रै। त्यही भएर हामी चाहिँ मसलाहरू किन्नलाई, चाउचाउहरू किन्नलाई जाँदैछौँ। अरूभन्दा नि कोरियन चिज बलहरू किन्नलाई जाँदैछौँ। खाइदिने हो गर्दै।
खान्न है,
म खान्छु। म त खाइदिने हो। कसले भन्छ म खाइदिने हो? म चाहिँ यो घडी देखाउनु मन लाग्छ क्या मलाई। यो घडी हेऱ्यो भने चाहिँ अनि त्यो पुरानो त्यो के अरे, के भन्छ, इङ्ग्लिस फिल्महरू हेर्दाखेरि देख्छ नि। हो, मलाई चाहिँ यो घडी हेरेर चाहिँ त्यही याद आउँछ।
यो पार्कमा जहिले पनि बुढाबुढीहरू कति धेरै बसेको हुन्छ कि, हेर न है।
यो पार्क त्यस्तो राम्रो छ भन्दा मनपर्ने चाहिँ मलाई यो पार्कको यो घडी हो। हामी यहाँ रातभरि आएर पिङ पनि खेलेका छौँ।
हो?
रुक्साना हामी आएर यहाँ रातभरि पिङ पनि खेलेर गएका छौँ। यादहरू छ यहाँ पनि। हो। हजुरहरूलाई चाहिँ 4 स्टार होटलमा बस्न मन छ भने चाहिँ गोल्डन टाइम होटल छ, आउन सक्नुहुन्छ। ब्रासोभको कालिया बुकारेस्टमा छ लोकेसन चाहिँ। के अरे?
गोल्डन टाइम स्पेन्ड गर्नु छ यहाँ आउँदा हुन्छ।
यहाँ आउँदा
दुईजना मिलेर चार।
के अरे, दुईजना मिलेर के अरे?
4 स्टार।
के हो त्यो भने? ए।
बुझ्नेलाई इसारा काफी।
म त फेरि बुझ्दिनँ यस्तो कुराहरू।
बच्चा छ, बुझ्नु।
मैले स्टार, म फेरि यस्तो कुराहरू ढिलै बुझ्दो रहेछु क्या, के के हो दिमागमा नि।
बच्चा छ नि त।
बुढी मान्छे।
म त आमै हो तिमीहरूको त।
त्यस्तो आमै चाहिँ होइन ल, त्यति धेरै एज डिफरेन्स चाहिँ छैन है।
म त आजकल त लागिसक्यो हौ म त।
किन तपाईँलाई त्यस्तो लाग्यो?
अँ, मलाई त लाग्नु थाल्छ।
मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने हाम्रो एज डिफरेन्स धेरै छैन नि त। त्यही भएर म चाहिँ बच्चा रे, उहाँ चाहिँ आमा।
म त आमै हो गाइज।
होइन, एज ग्याप धेरै डिफरेन्ट भएको भयो भने त ल हो भन्ने हुन्छ नि त।
पहिला त सबैलाई बहिनी भाइ भने भनौँ लाग्दैन थियो, लाज लाग्थ्यो। अहिले त सबलाई बहिनी भाइ नै भन्न सजिलो लाग्छ।
मलाई चाहिँ अझसम्म पनि अलिकति अप्ठ्यारै लाग्छ।
मलाई कपाल कालो गर्न मन छ।
किन कालो गर्नु? हाम्रो दिदीलाई चाहिँ यो रेड कलरको ड्रेस मन पर्यो अरे। हाम्रो दिदी चाहिँ यस्तरी हिँडिरहनु भएको छ आज। यता हेरिदिनुहोस्। चाहिँ आज खासै डुल्न मन नभए पनि यसो मुड फ्रेस गर्नलाई हिँडेको, त्यो पनि अहिलेसम्म चाहिँ मुड फ्रेस भइसकेको छैन। अब हेरौँ के हुन्छ। हामी चाहिँ यहाँ पाकिस्तानी आएको हो। पाकिस्तानीमा त्यही हो, चाउचाउहरू किन्ने, मसलाहरू, अरू त के किन्ने हो र होइन। यो पाकिस्तानी मार्केट चाहिँ हजुरहरू पनि आउन सक्नुहुन्छ।
यति।
हामीले चाहिँ इन्डियन मार्केटबाट सपिङ पनि गरेर दिदीको झोला चाहिँ।
मैले एक्स्ट्रा झोला नभए 2 रुपियाँ जाँदैन थियो झोला किनेर।
एक्स्ट्रा झोला पनि कस्तो भनेको काहीँ नभएको थोत्तारे झोला बोकेर।
थोत्तारे, अब पछाडि त कस्तो राम्रो छ त सिर्जना, नयाँ छ त। यस्तो नभएर अस्ति भएर लुगा किनेर ल्याएको झोला।
मान्छेको लुगा यस्तो छ, ब्याग यस्तो बोकेको छ, ब्याग यस्तो बोकेको छ।
देऊ, म
आउटफिट चाहिँ यस्तो, झोला चाहिँ यस्तो बोकेर।
बुढी मान्छेले यस्तै बोक्छ कि खै त, हाँसेर बस्छ।
तर त्यहाँ पछाडिको मान्छे मलाई मन परेन। यो कति राम्रो क्या। यो के कार्पेटै हो त?
खोइ होइन, चकली नै होला हौ नि।
उता हेर्नु न कस्तो।
धेरै पैसा कमायो भने चाहिँ, भन न, यस्तो गाडी एउटा चाहिँ किन्छु क्या, ट्राभल गर्दाखेरि भित्रै सुत्ने, भित्रै खाने, त्यही त हो नि, होइन र यो?
अँ, दिदीको ड्रिम गाडी यस्तो।
एउटा चाहिँ।
अहिले हामी जस्तै खालको रुखहरू पायौँ, पन्टे चन्टेहरू। हेर्नु न, कति नै ठुलो छ त यो रुख। अनि
तर यसलाई सिधा गर्नलाई हेर न, यसको सहायता लिएको रहेछ कि।
हामीलाई पनि सिधा गर्नलाई एकअर्काको सहायता त चाहिन्छ नै। नभए त बाङ्गे ढिँडोबाट कहाँ पुग्छ? अहिले यहाँ तपाईँ नहोस् त।
कहाँ पुग्थ्यौ तिमी?
अनि अहिले म यहाँ नहोस् त, तपाईँ कहाँ पुगिसक्थ्यो त्यहाँ?
त्यो त टी सर्ट कफल्यान्डभित्र पाउँदैन र व्हाइट टी सर्ट?
पनि कस्तो गर्छ हौ? तपाईँ कति हुनुभयो यहाँ आउनु भएको?
होइन, नपाउँछ कि भनेर क्या।
पाउँदैन। पाए पनि महँगो हुन्छ क्या, 30-35 रुपियाँ होला।
के हो, फुड कार्टले तिर्ने?
ग्रिल त बन्द हुँदो रहेछ क्यारे दिदी।
खुल्लै छ हौ।
के खाने ल भन्नु? एउटा एउटा मासु टोकिदिने हो।
अँ, होल चिकन।
ओ, होल चिकन खान सक्दैन।
म सक्छु नि।
ल, त्यसो भए म ल होल चिकन खाने हो।
जिस्केको हौ, एउटा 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 तिघ्रा पुग्ने।
एउटा एउटा तिघ्रा, यस्तो तिघ्रा हो। कस्तो तिघ्रा हो दिदी? हामी चाहिँ यहाँ ग्रिल आयौँ। यहाँ चाहिँ अलिक सस्तो हुन्छ नि त खानेकुराहरू, अनि त्यही भएर हामी चाहिँ यता आयौँ। अब बर्गरहरू अलिक खान मिल्दैन।
भित्र छिर्ने हो कि नै कफल्यान्डभित्र?
नछिर्ने। अब यहीँ भए पनि खाएर जाउँ भन्ने धारणा। हाम्रो चाहिँ अह नजाने। हाम्रो चाहिँ उडायो सपना सबै हुरीले, खान नि पाएन। तर अब दुईवटा मात्रै थियो, त्यो नि कहिले भयो थाहा छैन। त्यही भएर हामी चाहिँ लाग्यौँ आफ्नै गन्तव्यतिर। यो मान्छेको हेर्नु न, लुगाभरि लेखेको छ। गीत गाउने त एकचोटि।
म चाहिँ जहिले गीत गाउँछु कि, अनि उसले रेकर्ड गरे हुन्छ कि गाइज। तिमीले भनेको थियो पहिला, तर रहेछ भनेर है।
ल गीत गाउनु त।
त्यसपछि के अरे?
गाउनु नि तपाईँ।
सानोमा सानो मायाको हाँगा।
मायाको
मायाको के भन्छ त आएन मलाई।
सानोमा सानो कमलको।
ए, कमल पो भन्छ। मैले त बच्चादेखि मायाको हाँगा।
साँच्ची नै?
अस्ति नै के अरे, आइडी कार्ड, आइडी कार्ड।
आइडी कार्ड भनेको आइडी कार्ड।
आइडी कार्ड।
मैले किन भनेको नि, आइडी कार्डको चाहिँ त्यो चुचो चुचो हुन्छ अनि त्यसले घोच्छ भनेर।
म होइन, तर गीतै आइडी कार्ड। तर त्यो सोचेको थिइनँ मैले।
अह। अनि अहिले पनि अनि के अरे? सानोमा सानो के अरे?
मायाको हाँगा। मैले बच्चादेखि यही गाएको।
तर मैले पनि गीतहरू त सुन्दिनँ, तर भए पनि लिरिक्स त अलिकति मिलाउँछु कि जस्तो लाग्छ। म त त्यही सुन्छु, सानोमा सानो कमलको हाँगा।
ए, मायाको हाँगा हो मेरो लागि। म त लिरिक्स त खोइ म यादै गर्दिनँ हौ।
अनि के भन्छ त्यसपछि? म छोड्ने छैन कि होइन?
तिमीलाई हो
म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम, होइन?
तिमीलाई हो
छोडेर हो रेशम। अनि के भन्छ त्यसपछि चाहिँ?
त्यसपछि त आउँदैन मलाई।
त्यसपछि आउँदैन।
त्यसपछि आउँदैन।
मैले ब्रासोभमा कस्तो पुन्टे गाडी देखेँ। यस्तो नर्मल बस यो हुन्छ, आज मैले यस्तो पुन्टे गाडी देखेँ क्यारिफरको अगाडि। मैले त्यस्तो देखेको छैन हौ, तपाईँले देख्नु भएको छ?
देखेको छु। सोलोमन जाँदाको। यो साग त होला नि, 1 लाख पर्ने साग।
हपसुट होइन?
होइन, यस्तै यस्तै थियो नि, छैन र?
हाम्रो दिदीले पनि रोमानियामा हपसुट भेटाउनु भएको छ, भरे तरकारी पकाएर खुवाउनुहुन्छ।
1 लाख पर्ने साग यही त होला नि।
होइन।
होइन?
अलिक फुस्रो फुस्रो हुन्छ अरे क्या। हुन चाहिँ यस्तै हुन्छ अरे, तर तर फुस्रो फुस्रो हुन्छ अरे।
है, यस्तै देख्छ नि है।
यो त फुस्रो छैन नि, यो चिल्लै छ नि त। निसान सर्भिस, आपके पास कार है?
है, 11 नम्बर का इधर। 11, वो भी टूटा हुआ है टायर।
हावा पंक्चर है।
पंक्चर है।
के भन्छ? हवा जा चुका है।
हवा जा चुका है। फुस फुस।
तकदम फुस फुस।
तकदम फुस फुस। तर कति निट एन्ड क्लिन छ क्या हाम्रो ब्रासोभ त, तर भन्दैन नि यो बुखारेस्ट त।
खत्तम भनेर भन्नु
हेर न, भुइँ पनि कति सफा छ कि यहाँको त, रोडहरू हेर।
यसमा चाहिँ मर्मत कार्यक्रम हुन बाँकी रहेछ। मेरो अघि नैकोमा त गर्दै थियो नि।
गर्दै थियो, अँ।
यहाँतिर चाहिँ अलिकति पुरानो भएपछि पनि कस्तो मजाले गर्छ होइन?
बुखारेस्ट त।
बनाउने पनि त्यस्तो फेरि जहाँ पनि त्यो के अरे रक्सी खाएर रक्सी सक्सीको बोतलहरू फाल्ने, मुत्ने त्यहीँ, सुत्ने त्यहीँ।
यहाँ त हेर न, एटलिस्ट बस्ने ठाउँ टाइमिङ पनि देखाउँछ नि यहाँ त, बसहरू यतिमा आउँछ भनेर।
यस्तो छ, यस्तो छ कि कस्तो राम्रो भ्यू देखिने क्या।
तर ब्रासोभ त छोड्नु मनै लाग्दैन कि मलाई पनि।
मलाई पनि छोड्नु मन लाग्दैन।
त्यही एक दुईजनाको उसले मात्रै हो।
नत्र भए बालै फेरि।
जिन्दगी कटायो भने कटाइदिन्छु ब्रासोभ।
एक्लै पनि जिउनलाई त्यो सजिलो हुन्छ क्या है। हामी चाहिँ आज यहाँ क्यारिफोर जाँदैछौँ। अब हजुरहरूले सोच्नु होला, अब जतिखेर नि यिनीहरू चाहिँ सपिङ गर्न जान्छ, सपिङ गर्न गएको भिडियोहरू, भ्लगहरू होइन हाल्छ भनेर।
हामी चाहिँ खासमा भिडियो चाहिँ होइन, हामीले चाहिँ खासमा चाहिँ भिडियोहरू बनाउँदाखेरि चाहिँ बाहिरै निस्किँदाखेरि नै बनाउँछ नि त, विकमा एकचोटि निस्केको हुन्छ नि त।
खाजा खान निक्लिया हो।
तर हाम्रो भ्लग हेर्नु हुनेहरूलाई चाहिँ अब यिनीहरू कति धेरै बाहिर निस्किँदो रहेछ, अब यिनीहरूले हुन्छ नि कति धेरै सपिङ गर्दो रहेछ भन्ने लाग्ला। तर त्यस्तो होइन, हामी चाहिँ त्यो के अरे हामीले अगाडि भिडियो पोस्ट गरेर हामी कति पछि निस्केको हो बाहिर, त्यस्तै एक हप्ता बढी भइसक्यो होला।
एक हप्ता बढी भइसक्यो।
अब त्यो भिडियोहरू हाल्दाखेरि चाहिँ त्यो भिडियोहरू एडिट गरेर हाल्दा समेत चाहिँ अब हामी चाहिँ अब हुन्छ नि हप्तामा एकचोटि चाहिँ बाहिर निस्किन्छौँ, अब चाहिने सामानहरू किन्छौँ।
एक हप्ता बढी नभए एक हप्ता हुन लाग्यो।
अब डुल्नलाई मात्रै हुन त अब कामको लागि आएको हो, हेर्दाखेरि डुलेको जस्तो देखिन्छ, तर हामी आफ्नो काम पनि गरिरहेछौँ, डुलेर पनि रहेछौँ, हिँडी पनि रहेछौँ। अब यिनीहरू चाहिँ कति धेरै घुम्दो रहेछ, यिनीहरू चाहिँ कति धेरै पैसा खर्च गर्दो रहेछ होइन, आफ्नो काम यिनीहरूको चाहिँ काम पनि छैन होला भनेर नसोच्नु होला।
भनेर नसोच्नु होला, हामीले डिस्काउन्टको सस्तो सस्तो किन्छौँ हामी त हिँड्दै।
किन्छौँ, हिँड्दै डुल्दै। अब दुईजना छ, अनि हामी चाहिँ अब छुट्टीलाई अब यसो अहिले हामी अहिले कति बजिसक्यो,
अनि घडी पनि बिग्रिएको रहेछ। 8:30।
8:30 भइसक्यो। त्यो पनि उज्यालो नै छ नि त। अनि हामी त्यस्तो वकको लागि निस्केको हो। अनि त्यसपछि खाजा खानलाई अब चाहिने मरमसलाहरू किन्नलाई चाहिँ हामी निस्केको हो। हाम्रो चाहिँ भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला। ब्युटी is pain भनेर यहाँ देख्न सक्नुहुन्छ। अघि नै चाहिँ अब लगाएर हिँड्नु भएको थियो, अझै निकाल्नु भइसक्यो। दुखिरहेको छ, अब त्यो पनि हिँड्नै पर्छ, के गर्नु त। मोजा किन्ने हो?
किन्दैन, त्यस्तो जाऊ एकछिनको लागि।
हेर्नु न कस्तो क्युट ब्याग। मलाई चाहिँ फेरि ब्यागहरूमा जुत्ताहरूमा
चाबी यहीँतिर बनाउँछ होला यहाँ।
ए फ्रीमा आउने चाबी कसले बनाउँछ यहाँ? तिनीहरू त्यो बुढीहरू जान्ने भएर हुन्छ है।
क्यारिफोरमा छिर्ने हो?
क्यारीफोरमा छिर्ने चाहिँ होइन, यो चाहिँ उता राख्न मिल्दैन दिदी, लकरमा राखिदिउँ न उयो। आँखाले आँखा। यो पर्फ्युमलाई कति रहेछ यहाँ? धेरै त महँगो त किनेन नि। यहाँ पनि रहेछ पर्फ्युम चाहिँ।
269।
हामी चाहिँ यहाँ हाम्रो सामान राख्दैछौँ। त्यसमा ऊ खाऊ खुदु, त्यसमा हुन्छ होला, त्यसमै हुन्छ होला हौ। ए लक छैन रहेछ, 32मा रहेछ।
टुट्या रहेछ।
हामी चाहिँ अब आफ्नो सामान यहाँ राखेर मस्त डुल्छौँ, मस्त मस्त डुल्ते हे मस्त खाते भने जस्तै। लक नम्बर कति हो तपाईँको फेभरेट नम्बर? आज यहाँ रिभिल गरिदिने हो। भएन।
कति हानौँ?
भयो भएन, भयो कि भएन? त्यो नभएर यहाँ माथि सिफ्ट भयो। ए successfully Locked.
I did it. Broker जाने ब्रोकरकोमा?
ए जाँदिनँ म त, कहीँ पनि जाँदिनँ म। आँखाले आँखाको इशारा बुझेर होला नि आज। के हो, रोमानियामा चाहिँ अब फुलहरू दिने चलन छ नि त, त्यही भएर जहाँ पनि फुल नै फुल, यस्तो राम्रो भाव। हामीले चाहिँ हामी गएको ठाउँमा टी सर्टहरू भेटाएनौँ, त्यही भएर हामी चाहिँ अर्को ठाउँमा जाँदैछौँ। भोक लागेर चाहिँ अब बोल्न नै सकेको छैन, झन् दिदीको हालत त खराब भइसक्यो, आँसु मात्रै झर्न बाँकी छ भोक लागेर। बिहान 11 बजी खाना खाएको, भोक लागेको मान्छे नलैजानु, भोक लागेको मान्छे गर्नु।
ए यो लाउने 30 रुपियाँ रहेछ।
यहाँ पनि टी सर्ट भेटाएन, भोलि त्यही फोहोरी टी सर्ट लगाएर जानुपर्छ जस्तो लाग्यो मलाई त, गाह्रो छ। तपाईँको त्यो टी सर्ट छ होइन? तपाईँको टी सर्ट छ होइन?
छ।
मेरो त छैन कि, त्यो दुइटै बिग्रियो क्या आज।
हो?
अँ कता जाने रे हामी खानालाई?
यताभित्र जाऊँ न।
अब हामी चाहिँ खान्छौँ, के खान्छौँ थाहा छैन। के खाने म चाहिँ?
रुल ब्रेक गर्ने भने होइन?
अँ। के गएर उता नै हानिदिने हो, बुलडग नै हानिदिने हो।
हिजो खाने।
हामी चाहिँ अरू केही खाना भेटेन, अब यही हो खानुपर्ने चाहिँ। के गर्नु, गाह्रो छ जिन्दगीमा। चाहिँ एक हप्तासम्म चाहिँ यस्तो खानु हुँदैन थियो, तर एक हप्ता भोलि पुग्ने हो र आज नै रुल ब्रेक गरेँ, किनभने भोक लागिसक्यो।
4-5 घन्टा अगाडि उ भयो। हिजो चाहिँ अनि हामीले मोमो खाऊँ न त प्लान गरौँ भन्दाखेरि चाहिँ मैले डुनर खाने भनेर चाहिँ उसलाई याद भएको, मोमो खाँदा चाहिँ याद नभएको।
नखाने भनेको थिएँ। होइन, अँ अनि पछि फेरि खाइन नखाने भनेर आज हामीले मोमो पनि खाएन नि त।
अनि मोमो नखाएको भए आज हामीले खानै पर्दैन थियो।
मोमो खाएको भए भन्नु न।
खाएको भए।
तर मोमो खाने यहाँ च्यान्टी मायाले चाहिँ आफ्नो खाना लिन जाँदैछ। यो मेरो हो, मेरो चाहिसकेको छ।
सुक्ख जिन्दगी।
साँच्चीको सकायो हौ दिदी मैले त।
म चाहिँ अहिले भए।
सक्यो। मेरो चाहिँ लाइफमा फर्स्ट टाइम मैले होइन, मैले कहिले पनि सकाउँदिनँ।
जहिले हो उसको भाग मैले खानु पर्थ्यो।
अँ, मैले कहिले सकाउँदिनँ। आज त मेरो त खाली छ, खाली बट्टा, जति झार्दा नि आउँदैन। अनि त्यसपछि बर्गरकै यति टुक्रा बाँकी छ।
भोलि कति भोक लागेको रहेछ त हामीलाई।
मलाई।
हामीलाई पनि भन्नुभयो मलाई।
दिदीको पनि खाली यसरी मात्रै छ। अब लास्ट बाइट यो सक्यो। जिन्दगीमा पहिलोचोटि मैले सकाएको।
तर काम त गरे गर्नुपर्ने छ है।
यिनीहरूको आवर हुन्छ होला ल।
पिज्जा पनि रहेछ भित्र, पिज्जा रहेछ।
अब नआएपछि के गर्नु त, नेपाली हो, छोड्नु मिलेन।
छोड्नु त हुँदैन। यो पिज्जा फर्माज पनि लास्टै मन पर्दो रहेछ क्या मान्छेलाई, यो पिज्जा कबाब र। नेपाली हो, सघाउनु त भएन, मेरो पनि आएन।
दुई तिन भुक्को छ क्या, एउटा मात्र पनि होइन।
आमाको लागि पनि त्यस्तो हुन्छ र बच्चा खाइरहेछ त्यो आनन्दले आफ्नो।
तर मलाई पनि होइन, तर मलाई पनि मम्मीले कतिचोटि हामीलाई क्या, मलाई मम्मीले कतिचोटि त्यस्तो गरेको छ नि।
हेर न मम्मी।
अब थाहा छैन पैसाको समस्या हुन्थ्यो कि के हुन्थ्यो, हुन्थ्यो होला।
होइन, सायद मम्मीलाई भोक पनि नलाग्यो गएर खानु।
होइन। होइन।
हेर नि तर मैले भन्नु खोजेको पैसाको कुरा छैन क्या यसमा।
यसो हुन्छ नि त। होइन क्या, यिनीहरूको चाहिँ पैसाको कुरा छैन होला, तर हामी नेपालीहरूको त हुन्छ नि त। कतिचोटि अनि मम्मीले मलाई लगेर मम्मी नखाएर पनि मलाई खुवाएको पनि छ क्या, मैले सम्झिन्छु अहिले पनि।
एक प्लेट मोमो आधी आधी गरेर यस्तो यस्तो। मैले भन्नु खोजेको यसमा चाहिँ त्यो होइन कि पैसाको कारण त छ हाम्रो, तर मैले भन्नु खोजेको त्यसलाई हेर न, त्यो अब त्यो बच्चा आफ्नै तालमा खाइरहेछ गरेर चाहिँ पेट भरिरहेछ, तर आमाले चाहिँ उसलाई नै मेरो बच्चाले खाओस् अब अगाओस् भनेर उसलाई कुरेर बसिरहेछ क्या। भनेर त्यो ममता माया हेर न, हेर न, ऊ चिलाएको छ, चिलाइदिएको छ। आमा भनेको यत्तिकै आमाको ट्याग लाग्न त यत्तिकै सजिलो त छैन क्या।
तर मलाई पनि कतिचोटि चाहिँ त्यस्तो छ होइन। अब अहिले त सबै कुरा त्यो के भन्छ सोचेर सम्झेर पनि अब सध्य त छैन, तर कुनै कुनै कुराहरू चाहिँ त्यो रिकल हुन्छ क्या, बिर्सिँदैन क्या त्यो कुरा चाहिँ, कहिले पनि बिर्सिँदैन क्या। मलाई पनि मम्मीले यस्तो गर्थ्यो त्यस्तो गर्थ्यो भनेर चाहिँ कहिले पनि बिर्सिँदैन क्या। अब होला भलै अब अरूको लेभलको जस्तो नपाइएला नहोला, तर आफ्नो ठाउँमा चाहिँ बेस्ट नै पाएको छ।
अब केही मिठो छ चाहियो भने पनि अब बच्चाहरूलाई नदिई बच्चाहरूलाई दिएर अनि बल्ल आफू लास्टमा
खाने। अझसम्म पनि क्या अब नबोले पनि बुझ्ने कुराहरू अब कति मान्छेहरूलाई जति नै बुझाउन खोजे पनि बुझ्दैन, तर आफ्नो आमालाई चाहिँ होइन ल मैले चाहिँ यस्तो भन्न खोजेको हो है भन्यो भने आफ्नो छोराछोरी कस्तो छ, उनीहरूको नेचर कस्तो हो, उनीहरूको होइन उनीहरूको बोल्ने शैली कस्तो हो, त्योबाट पनि थाहा हुने क्या ठ्याक्कै नै।
कस्तो आमा बाउबाट गरेछ भने।
मतलब यस्तो क्या, अब मैले केही कुरा होइन अरूलाई भन्न नसकेको छ भने पनि मैले नभनेर पनि थाहा पाउने टाइपको क्या, मैले घुमाएर कुरा गरेको छ भने पनि त्यही कुरा पोइन्टमा आउने क्या। कतिचोटि त्यस्तो भएको छ।
अब के घाउ केही भए भने पनि लुकाउने, मम्मीलाई नभन्ने, गाली गर्छ भनेर होइन। अनि अब के अब पहिला त म त झन् स्कुल बेलामा कराती खेल्न सिक्दै त्यो पहिला त अनि जम्प हान्ने अनि भ्याक्तासरी उफ्रिने अनि के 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 गर्छ नि त। अनि त्यो गर्दा मेरो यति सानो बच्चालाई यस्तो यस्तो किन गराइस् भनेर उल्टो झगडा गर्न गएको क्या। अब किनभने त्यो कराती सराती खेलाउँदा त टाङ पटाउने, उफ्रिने यस्तो यस्तो गर्छ नि त। अनि यति सानो सानो हात छ, यति सानो सानो खुट्टा छ, मेरो बच्चाले कसरी सक्छ भनेर उल्टै झगडा गर्न गइदिने, प्रिन्सिपलसँग मेरो बच्चालाई किन पिट्यो भनेर झगडा गर्न गइदिने होइन, त्यस्तो के छ। अब पहिला त कहाँ अनि होमवर्कसम्म गर्ने भने पिट्ने यस्तो यस्तो चलन त थियो नि त। अहिले त
त्यस्तै हो जिन्दगीमा।
त्यो भएर अरू भने चाहिँ त्यही हो, मेरो लाइफमा चाहिँ त्यो फर्स्ट प्रायोरिटी चाहिँ मेरो आमै आउँछ।
आउनु पनि पर्यो।
देखिरहेको छौ नि तिमीले, प्रायः मेरो चाहिँ आमा नै हो।
पर्यो। यस्तो त्यो लाइफमा चाहिँ होइन, के अरे कसलाई चुज गर्छौ भन्ने पोइन्ट चाहिँ नआओस् क्या।
सायद
पहिलादेखि अगाडि जो हो त्यही नै हो क्या। यस्तो हुन्छ क्या, अब प्रायोरिटी भनेको चाहिँ अब त्यो चेन्ज भइरहेको हुन्छ होइन, तर अगाडि जो हो त्यो त पछिसम्मै रहिरहन्छ नि त होला, भलै अब समयसँगै अब चेन्ज होला अरे, तर पहिला जो हो त्यो लास्टमा पनि त्यही नै हुन्छ क्या।
त्यही।
मम्मी ड्याडी पछि अब होला हरायो, बुढा हरायो।
कतिजना आयो गयो लाइफमा, तर आमा बाउ भनेको आमा।
हामीले चाहिँ अब खाएर नि सक्यो, अब हामी चाहिँ घरतिर लाग्ने हो। पेट पनि यत्रो ठुलो भयो, म त निन्द्रा नै लाग्यो। झोला लियौँ अनि जाम। हेर्नु न कस्तो राम्रो।
भित्र जाने हो र एक लट?
नजाने किन, साग
भोलि के खाने हो र हामी?
क्रोसन। मैले चाहिँ यहाँ नेपालको टमाटर पनि पाएँ। यसलाई कति हो एउटालाई?
है।
यसको चाहिँ प्राइस कति हो थाहा छैन, तर मैले यहाँ पाएँ अचार खानालाई। लहरे आँप पनि रहेछ यहाँ चाहिँ। यस्तो छ जिन्दगीमा। मलाई चाहिँ यस्तो रक्सी पनि बोक्न लगाएको छ यहाँ। यस्तो छ रक्सीको हालत, यस्तो छ मेरो हालत, यस्तो छ यहाँ रक्सी किन्नु मान्छेको हालत। त्यही रक्सी चाहिँ हाम्रो लागि। अब लगभग सपिङ पनि सक्यो, अब हामी चाहिँ घर जाँदैछौँ।
हामी दुई लट भयो हौ यो मार्केटमा लेट आएको है।
अँ, जहिले पनि रिसाएर त्यो पनि बन्द गरिदियो हाम्रो। गाह्रो छ हामीलाई। कुन पर्फ्युम लिन चाहनुहुन्छ हजुरहरू, सम्पर्क गर्नु होला।
अङ्गारा, अङ्गारा कि खै के भन्छ?
लताफाको होइन अब के भिडियो इन्ड गरिदिउँ।
अङ्गाम, अङ्गाम, अङ्गाम।
आजको भिडियो चाहिँ यति नै। थाहा छैन हामीले कस्तो भिडियो बनायौँ होइन, के अरे?
हाम्रो night vlog.
Night day जे भने नि हुन्छ, यो विकमा एकचोटि आउने भ्लग हो। त्यही भएर हाम्रो भिडियोहरू कस्तो भयो कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
के के सुधार ल्याउनु पर्छ त्यो नि भनिदिनु।
कमेन्ट गरिदिनु होला। हजुरहरूले कहिले पनि कमेन्ट गरिदिनु हुन्न।
त्यही भने।
त्यही भएर कमेन्ट पनि गरिदिनु होला। आजलाई चाहिँ यति नै। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पछाडिसम्म
लारे बेदेरे तेपुप तेपुप के अरे?
लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.
लारे बेदेरे।